नमस्कार, तपाईलाई नेपाली पात्रको सांस्कृतिक श्रृङ्खलामा नेपाली चाडपर्व विशेष पडकास्टमा स्वागत छ। आज हामी ज्ञान, विद्या, बुद्धि र वाणीकी अधिष्ठात्री देवी सरस्वतीसँग सम्बन्धित पवित्र पर्व श्रीपञ्चमी, जसलाई वसन्त पञ्चमी पनि भनिन्छ, को महत्वबारे चर्चा गर्दैछौँ।
श्रीपञ्चमी माघ शुक्लपक्षको पञ्चमी तिथिमा मनाइन्छ। यस दिन देवी सरस्वतीको पूजा आराधना गर्ने विधान छ। श्री शब्दले विद्या, बुद्धि र वाणीकी देवी सरस्वतीलाई जनाउँछ। त्यसैले आजको दिन विशेष रूपमा अध्ययन, लेखन, कला र ज्ञानसँग सम्बन्धित कार्यका लागि शुभ मानिन्छ।
वैदिक कालमा यो पर्व वसन्त ऋतुको मधुमास अर्थात् चैत्र महिनामा मनाइने गरेको प्रमाण पाइन्छ, जब प्रकृतिमा नयाँ पालुवा आउँथ्यो, फूल फुल्थे, पुतली उड्थे, बालीहरू लहलहाउँथे। त्यही समयलाई ऋतुराज वसन्तको आगमन मानेर वसन्तोत्सव मनाइन्थ्यो।
शास्त्रहरूमा मधुमासको शुक्ल पञ्चमीलाई ऋषि पञ्चमी भनिएको उल्लेख पाइन्छ। कालान्तरमा लौकिक पञ्चाङ्गको विकाससँगै निरयन माघ शुक्ल पञ्चमीमा यो पर्व मनाउन थालियो। समय परिवर्तन भए पनि यसको नाम वसन्त पञ्चमी नै रहन गयो।
पौराणिक कथा अनुसार सृष्टिको प्रारम्भमा ब्रह्माजीले मनुष्य सृष्टि गर्दा कठिनाई भोग्नु परेको थियो। त्यसै क्रममा श्रीपञ्चमीकै दिन ब्रह्माजीको कमण्डलुको जलबाट देवी सरस्वतीको दिव्य प्राकट्य भएको विश्वास गरिन्छ।
सेतो वर्ण, सेता वस्त्र, श्वेत पद्मासनमा विराजमान देवी सरस्वती हातमा वीणा, पुस्तक र स्फटिकमाला धारण गरेर राजहंसमा आरूढ हुनुहुन्छ। उहाँको वीणाको झङ्कारसँगै संसारमा शब्द, वाणी, संगीत र ज्ञानको प्रादुर्भाव भएको कथन पाइन्छ।
देवी सरस्वतीलाई वाग्देवी पनि भनिन्छ, किनभने उहाँ समस्त प्राणीको जिह्वामा वाणीका रूपमा वास गर्नुहुन्छ। भारती, शारदा, ब्राह्मी, बुद्धिदात्री, वरदायिनी जस्ता अनेक नामहरूले उहाँका विविध गुणहरूको वर्णन गर्छन्।
श्रीपञ्चमी विद्या र संस्कृतिको पर्व हो। विद्यार्थीहरूका लागि यो दिन विशेष महत्व राख्छ। विद्यालय, कलेज र घर घरमा सरस्वतीको पूजा गरिन्छ। कलम, किताब, वाद्ययन्त्र र अध्ययन सामग्रीको पूजा गरेर ज्ञानप्रति सम्मान व्यक्त गरिन्छ।
बौद्ध धर्मावलम्बीहरूले यही दिन मञ्जुश्रीको पूजा गर्छन्। कला, संगीत, साहित्य र प्रविधिसँग सम्बन्धित व्यक्तिहरूले आफ्ना साधनाको सम्मान गर्दै सरस्वतीको आराधना गर्छन्।
हिन्दू दर्शनमा विद्या अपरा र परा गरी दुई प्रकारको मानिन्छ। भौतिक जीवनसँग सम्बन्धित शिक्षा अपरा विद्या हो भने आत्मा र ब्रह्मसँग सम्बन्धित ज्ञान पराविद्या हो। सरस्वती उपासनाले यी दुवै मार्गमा मार्गदर्शन प्रदान गर्छ।
इतिहासमा व्यास, वाल्मीकि, पाणिनि, कालिदास, शङ्कराचार्य, तुलसीदास जस्ता महापुरुषहरूले सरस्वतीको कृपाबाट अलौकिक कृतिहरू सिर्जना गरेको विश्वास गरिन्छ।
आजको दिन सरस्वती स्तोत्र, शारदा स्तुति र विविध मन्त्रहरूको पाठ गर्ने परम्परा छ। यी स्तोत्रहरूले अज्ञान हटाएर ज्ञानको आलोक फैलाउने काम गर्छन् भन्ने मान्यता छ।
श्रीपञ्चमी केवल धार्मिक पर्व मात्र होइन, यो ज्ञान, संस्कार, सभ्यता र चेतनाको उत्सव हो। अध्ययन, अनुशासन र सृजनशीलतालाई जीवनमा आत्मसात गर्ने सन्देश दिने दिन हो।
यस पावन अवसरमा सबै विद्यार्थी, शिक्षक, कलाकार, लेखक र ज्ञानप्रेमीहरूलाई हार्दिक शुभकामना।
देवी सरस्वतीको कृपाले सबैको जीवन उज्यालो बनोस्।
नेपाली पात्रसँग जोडिएर यस्ता सांस्कृतिक कथाहरू सुन्नुभएकोमा धन्यवाद। अर्को एपिसोडमा फेरि अर्को पर्व र संस्कृतिको कथा लिएर भेट्नेछौँ। नमस्कार।